सुदन गुरुङ अहिले भारत र नेपाल दुवैतिर एउटा नामलाई लिएर भ्रम फैलाइँदैछ। त्यो नाम हो सुदन गुरुङ। भारतको एउटा राष्ट्रिय मिडियाले नेपालको सुदन गुरुङको नाम गरेर फोटो भने चाहिँ दार्जिलिङका सुदन गुरुङको देखाइदिँदा यो भ्रम सृजना भएको हो।
दूसरे हैं सुदन गुरुंग, जो एक एनजीओ चलाते हैं, और तीसरे हैं रवि लामछाने, जो नेपाल के
नेपालको हामी नेपाल नामक संस्थाका सुदन गुरुङ र दार्जिलिङका सुदन गुरुङसित कुनै सम्बन्ध छैन। दुवै फरक फरक सुदन गुरुङ हुन्। यो चित्रमा देब्रेतिर जसको फोटो देखिरहनु भएको छ उनी हुन् भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्ला निवासी सुदन गुरुङ। दाहिनेतिर जसको फोटो देखिरहनु भएको छ उनी हुन् नेपालका हामी नेपाल संस्थाका नेपालकै सुदन गुरुङ। यहाँ मैले दार्जिलिङका सुदन गुरुङ र नेपालका सुदन गुरुङ भनेर लेखेको छु। यी दुवै अलग अलग देशका अलग अलग सुदन गुरुङ हुन्। भारतका सञ्चार माध्यमको अल्छी र राम्रो रिसर्च नभएको कारण यो भ्रम फैलियो, किनभने नेपालको सुदन गुरुङको फोटो देखाउनु पर्नेमा दार्जिलिङको सुदन गुरुङको फोटो देखाइदिए। यसले नेपाल र भारत दुवैतिर भ्रम फैलाइदिएको छ। भारत सरकार र पश्चिम बङ्गाल सरकारका साइबर क्राइम ब्रान्च गृह विभाग अधिकारीहरूले यसरी भ्रम फैलाउने भारतीय मिडियालाई तुरन्तै कारवाही नगरे यसले दुवै देशमा भ्रम फैलाउने सम्भावना बढ्छ र यसले नोक्सानी पनि गर्न सक्छ। दार्जिलिङ पुलिसको साइबर क्राइम ब्रान्चले यसलाई यो भारतीय मिडियाले यो भ्रम फैलाउने बित्तिकै यसलाई रोक्न ती मिडिया हाउसहरूलाई कारवाही गर्न पश्चिम बङ्गाल सरकार र भारत सरकारलाई रिपोर्ट गर्न जरुरी देखिएको छ। दार्जिलिङका सुदन गुरुङ दार्जिलिङका एजुकेसन एक्टिभिस्ट हुन्। उनले दार्जिलिङको जीटीए अर्थात् गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले शिक्षा क्षेत्रमा गरिरहेको दुर्नीति, भाइ भतिजावाद र अवैध शिक्षक नियुक्ति विरुद्ध लडिरहेका छन्। उनले यसरी लडेको कारण नै गुन्डाहरूले उनलाई मार्ने प्रयास गर्दै प्राणघातक आक्रमण पनि गरिसकेको हो। दार्जिलिङको सुदन गुरुङको नेपालसित कुनै सम्बन्ध छैन। सुदन गुरुङले भारतीय मिडियाले भ्रम फैलाउने बित्तिकै दार्जिलिङ साइबर क्राइम ब्रान्चमा इमेल गरेर सतर्क गराएको र मिडिया हाउसहरूलाई पनि मेल गरिसकेको बताएका छन्।
हजुर, केही दिन अघि चाहिँ जुन यो नेपालमा यो जेनजी मुभमेन्ट चल्दैछ होइन, त्यस विषयलाई समाचारमा ल्याउँदाखेरि चाहिँ तपाईँको भारतको नेसनल च्यानलहरूले चाहिँ बाई मिस्टेकनली मेरो जुन चाहिँ यो इमेज छ त्यो चाहिँ अब उनीहरूले प्रसारण गरिरहेको रहेछ होइन।
हजुर। उम्,
मैले विभिन्न माध्यमबाट थाहा पाएँ। अन्त त्यसलाई लिएर चाहिँ मैले लगत्तै जी न्युजको चिफ एडिटरलाई मैले मेल पनि गरेको छु। उनीहरूसँग सम्पर्क गर्नु खोज्दाखेरि अब त्यो नम्बर पाउनु त धेरै साह्रो रहेछ, मैले कोसिस गरेँ होइन।
उम्,
त्यहाँबाट यता दार्जिलिङको साइबर पुलिस स्टेसनमा पनि मैले मेरो तर्फबाट मेल गरिसकेको छु। म as a responsible citizen, as a layman मैले मेरो गर्नुपर्ने काम मैले अब यो गरेको छु।
उम्,
अब उपरान्त त अब यदि इन फ्युचर केही प्रब्लम हुन्छ भने यो प्रशासनले नै एउटा हेर्ने विषय हो, त्यति नै छ।
उम्।
हजुर
प्रशासनले खोजबिन गर्नुपर्ने हो भाइको माग।
हजुर, होइन, अब मेरोपट्टिबाट त त्यस्तो कुनै अब यो अहिले त फिलहाल त्यस्तो केही छैन, तर इन फ्युचर यदि प्रब्लम भयो होइन, मलाई व्यक्तिगत रूपमा, किनभने तपाईँलाई थाहा छ जुन चाहिँ मेरो यो एउटा अभियान छ, म पनि यो दार्जिलिङ जिटिए क्षेत्रलाई लिएर जुन चाहिँ यहाँनिर भ्रष्टाचारको मुद्दा छ है, विशेष गरेर शिक्षाको, त्यसलाई लिएर म अगाडि बढिरहेको छु।
उम्, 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 उम्,
र अब यसमा त तपाईँको जो दोषी छ यो त तपाईँको जिटिएको सरकार पनि छ होइन, लोकल एडमिनिस्ट्रेसन र राज्य सरकार पनि मिलीभगतको रूपमा गरेको हो। र भोलिको दिनमा यदि यस विषयलाई लिएर म माथि कुनै षड्यन्त्र हुन्छ भने चाहिँ होइन, यसको जिम्मेवार चाहिँ अब त्यही न्युज च्यानल हुन्छ, अब जो रेस्पोन्सिबल अथोरिटी प्रशासन हुन्छ तिनीहरू हुन्छ।
उम्, उम्।
हजुर
नेपालका सुदन गुरुङ र भाइको सुदन गुरुङ दुईजना माझ कुनै तालमेल छैन, लेनदेन छैन।
हजुर, खै मैले त उहाँलाई त अब त्यही सोसियल मिडियामा मात्रै देखेको होइन।
उम्,
हजुर, उहाँसँग त के अब त्यो नेपालको राजनीतिसँग हामीलाई कुनै लेनादेना नै छैन, अलग्गै विषय हो।
अच्छा, हुन्छ, thank you.
हजुर हुन्छ, thank you दाजु।
किन, कुन उद्देश्यको लागि ती भारतीय मिडियाहरूले दार्जिलिङको सुदन गुरुङको फोटो प्रयोग गरेर नेपालसित जोडिरहेको छ?
वो काठमांडू के मेयर हैं।
यसको पछिल्तिरको एजेन्डा के छ?
दूसरे हैं सुदन गुरुंग, जो एक एनजीओ चलाते हैं, और तीसरे हैं
त्यो खोज्ने काम भारत र बङ्गाल पुलिस प्रशासनको जिम्मेवारी हो। ती मिडियाले सुदन गुरुङ मात्र होइन, दार्जिलिङ जिल्लाको खरसाङ महकुमाका विधायक बीपी बजगाईको पनि फोटो यसरी नै दुरुपयोग गरिरहेको छ भने कति मिडिया हाउसले नेपाललाई गोर्खाल्यान्ड भनेर यसरी सम्बोधन पनि गरिरहेको छ।
छाने, नेपाल के प्रधानमन्त्री रहे, राज्य फिर से वो काठमांडू के मेयर हैं। दूसरे हैं सुदन गुरुंग, जो एक एनजीओ चलाते हैं।
नेपाल र भारत दुवैतिरका नागरिकहरू स्पष्ट हुन जरुरी छ। नेपाल र दार्जिलिङका सुदन गुरुङ फरक फरक हुन्।
अलग अलग देशका नागरिक हुन्। उनीहरू दुवैको एकाअर्कासित कुनै सम्बन्ध छैन।